You want to be. There's no time limit. Start whenever you want. You can change.
Complicated subject होइन। कति बेला गाह्रो लाग्छ भन्नुहुन्छ भने जब अकाउन्टमा कुनै पनि फर्मेटलाई हेरिँदैन, नेग्लिजेन्ट गरिन्छ, हे यस्तै त हो, सबै सरले गरिदिनुहुन्छ, आइहाल्छ भन्ने त्यस्तो प्रकृतिले जब माइन्ड मेकअप बनाइन्छ त्यस पछाडि अकाउन्ट गाह्रो लाग्छ। अदरवाइज अकाउन्ट यति सजिलो लाग्छ कि तपाईँहरूले के गर्नुहुन्छ, फर्मेट बुझ्नुहुन्छ, फर्मेट पढ्नुहुन्छ, क्लासमा डेली जोइन गर्नुहुन्छ, क्लासमा भनेका रेकर्डेड भिडियोहरू हेर्नुहुन्छ, मैले पठाएका नोट्सहरू हेर्नुहुन्छ अनि क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्छ भने अकाउन्टमा सबैको ए प्लस आउँछ है। ल ओके, अब फाइनल एकाउन्ट भनेको बुझौँ पहिला। फाइनल एकाउन्ट भनेको नेपालीमा अन्तिम खाता भन्छ, ठिक छ? अन्तिम खाता। यो अन्तिम खाता भनेको के हो भन्दा नि, कुनै पनि व्यवसायले आफ्नो एक आर्थिक वर्षमा, ठिक छ, कुनै पनि व्यवसायले है, ठिक छ, कुनै पनि व्यवसायले एउटा फिस्कल इयरमा कति नाफा गरेको छ, कति घाटा गरेको छ, के छ कसो छ भनेर सम्पूर्ण कुराहरूको बारेमा चाहिँ डिटेल्समा जानकारी राख्ने र कुनै पनि कम्पनीको ओभरअल प्रोफिट अथवा लसको बारेमा जानकारी देखाउने एउटा खाता हुन्छ, त्यसलाई नै हामीले व्यवसायको अन्तिम खाता भनेर भन्छौँ। स्क्रिनमा देखिएको छ कि छैन? देखिएको छैन भने छैन भन्ने, छ भने छ भन्ने एकचोटि हेरिहाल्नुहोस् स्क्रिन सबैले। देखिएको छ? देखिएको छ? छ, ओके, ल छ। फाइनल एकाउन्ट भनेको के रहेछ? अन्तिम खाता रहेछ। तपाईँलाई 5 मार्क्सको यहाँबाट सोध्छ। फाइनल एकाउन्टको मिनिङ भनेकै कुनै पनि कम्पनी, एउटा कम्पनी खोल्छ, त्यो कम्पनी खोलेको भनेको किन खोल्छ भन्दा नाफा कमाउनलाई खोल्छ। र त्यो कम्पनीले एउटा फिस्कल इयरमा कति नाफा गर्यो, कति घाटा भयो, उसँग सम्पत्ति कति छ, उसले दायित्व कति छ, उसँग क्यापिटलहरू कति छन् भनेर सम्पूर्ण जानकारीहरू प्रदान गर्ने एउटा खाता हुन्छ। त्यसलाई नै हामीले अन्तिम खाता अथवा फाइनल एकाउन्ट भनेर भन्छौँ। हेर्नुहोस् त, final account show the profit and loss and the final financial position of the company at the end of the year. It helps to classify the assets, liabilities and the capital of the company. Final account व्यवसायको अन्तिम खाता भन्नाले नाफा, नोक्सान, वित्तीय अवस्थाको बारेमा जानकारी प्रदान गर्ने खातालाई अन्तिम खाता भनिन्छ। उक्त खाता वर्षको अन्तिममा बनाउने गरिन्छ र यो खाताभित्र चाहिँ हामीले जम्मा जम्मी चारवटा अकाउन्ट बनाउँछौँ। एउटा ट्रेडिङ एकाउन्ट बनाउँछौँ, अर्को प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ, अर्को पिएल एप्रोप्रिएसन बनाउँछौँ, अर्को ब्यालेन्स सिट बनाउँछौँ। अब याद गर्नुहोस् त, यो सबै एकअर्कासँग इन्टरलिङ्क छ। ट्रेडिङ एकाउन्टको प्रफिट मिलेन भने प्रफिट एन्ड लस एकाउन्ट मिल्दैन, प्रफिट एन्ड लस एकाउन्ट मिलेन भने पिएल एप्रोप्रिएसन मिल्दैन, पिएल एप्रोप्रिएसन अकाउन्ट मिलेन भने ब्यालेन्स सिट मिल्दैन। त्यही भएर हामीले केयरफुल्ली के के कुराहरू कहाँ कहाँ जान्छन् भन्ने कुरा मजाले बुझ्न जरुरी छ। जसले बुझ्दैन म 50 चोटि पनि भनेर बुझाउँछु, तर मजाले तपाईँहरूले के गर्नु पर्यो, एनालिसिस गरेर पढ्नु पर्यो। फाइनल एकाउन्ट भनेको बुझ्यो, सबैले बुझ्यो? फाइनल एकाउन्ट भनेको के रहेछ? कुनै पनि व्यवसायले एक आर्थिक वर्षको अन्तिममा आफू व्यवसायको नाफा कति छ कि घाटा छ कि, त्यस पछाडि तपाईँको मेरो कम्पनीमा कति एसेट्स छ, कति लायबिलिटी छ भनेर देखाउनको लागि प्रिपेयर गरिने एउटा स्टेटमेन्ट भनेकै फाइनल अकाउन्ट रहेछ भन्ने कुरा बुझ्यो हामीले। क्लियर छ यहाँसम्म? ल भन्नुहोस्, एकचोटि म्यासेज गर्नुहोस् त, क्लियर छ कि नै? क्लियर छ? Is it clear? Clear छ मजाले। ल ठिक छ, ठिक छ, यस क्लियर छ। अब यसमा हामीले चारवटा मात्रै कुरा बनाउनुपर्छ है। एउटा ट्रेडिङ एकाउन्ट, एउटा प्रफिट एन्ड लस एकाउन्ट, अर्को पिएल एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट। अब म तपाईँहरूलाई एक एकवटा बुझाउँछु, मजाले बुझाउँछु, सबैको फर्मेट लेखाउँछु, सबैमा के के कुरा जान्छ भन्ने लेखाउँछु। त्यति कुरा मात्रै याद गर्नुहोस्, मजाले याद भइहाल्छ तपाईँहरूलाई। ल हेर्नुहोस् त, यो भनेको के? Trading account. तपाईँहरूलाई क्वेसन सोद्धाखेरि कि त प्रफिट एन्ड ट्रेडिङ एकाउन्ट सोध्छ है, प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट सोध्छ, यो 5 नम्बरको। कि त सोध्यो भने तपाईँहरूलाई सोध्ने भनेको प्रफिट एन्ड लस एकाउन्ट र पिएल एप्रोप्रिएसन एकाउन्ट सोध्छ, यो पनि 5 नम्बरको। कि त सोध्यो भने तपाईँहरूलाई पिएल एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट सोध्छ, यो पनि 5 नम्बरको। भनिसकेपछि चारैवटा सोध्दैन, तर कुनै दुईटा सोध्छ। सिक्दा चाहिँ हामीले चारैवटा सिक्नुपर्छ, किनभने अब यो तपाईँलाई कि त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट पनि सोधिदिन सक्छ, कि त प्रफिट एन्ड लस एकाउन्ट र पिएल एप्रोप्रिएसन एकाउन्ट पनि सोधिदिन सक्छ, कि त ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट पनि सोधिदिन सक्छ, होइन? धेरै जसो हामीले हेर्ने हो भने ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट नै सोधेको छ। So which is very easy, easy पनि छ। अब नाम नै व्यापार खाता छ, हेर्नुहोस् त, नाम नै के छ? व्यापार खाता छ। यसले चाहिँ के गर्छ भन्दाखेरि वस्तु किन्दा याद गर्नुहोस् है, वस्तु किन्दा र वस्तु उत्पादन गर्दा लागेका खर्च, वस्तु उत्पादन गर्दा लागेका खर्च, उत्पादन गर्दा लागेका खर्च, ठिक छ, लागेका खर्च जति पनि छन् ती सबै ट्रेडिङ एकाउन्टमा जान्छन्। यसरी बुझ्नुहोस् क्या, एउटा वस्तु किन्दाखेरि र त्यो वस्तुलाई म्यानुफ्याक्चर गर्दाखेरि के के खर्च लाग्छ त? एउटा फ्याक्ट्रीमा लाग्ने खर्च सोच्नुहोस्। एउटा कुनै पनि कम्पनीको फ्याक्ट्रीमा लाग्ने खर्च के के हुनसक्छ? मेटेरियल किन्न पर्यो, ओपनिङ स्टक हुन्छ, वेजेस दिन पर्यो, त्यसै गरी तपाईँको चाहिँ फ्युलका कुराहरू आउलान्, अक्ट्रीका कुराहरू आउलान्, ग्यासका कुराहरू आउलान्, हिटर्सका कुराहरू आउलान्, फ्याक्ट्री एक्सपेन्सेसका कुराहरू आउलान्, होइन? त्यसै गरी तपाईँको अरू के हुनसक्छ भन्दाखेरि चाहिँ मानौ तपाईँलाई चाहिँ क्वेसनले भनौँ क्यारिज इनवार्डका कुराहरू आउलान्, पर्चेस कस्टका कुराहरू आउलान्। जति पनि तपाईँले हिजो अथवा अस्ति पढ्नुभयो है कस्ट सिटमा, फ्याक्ट्रीमा लाग्ने खर्च र डाइरेक्ट एक्सपेन्सेस, ठिक छ, डाइरेक्ट एक्सपेन्सेस र फ्याक्ट्रीमा लाग्ने खर्च जति सबै ट्रेडिङ एकाउन्टमा जान्छन्, यसरी बुझ्नुहोस्, ठिक छ। अब फ्याक्ट्रीमा के के खर्च लाग्छ? एउटा काम गर्ने मान्छे हुन्छ, ठिक छ, एउटा काम गर्ने मान्छे हुन्छ, त्यो काम गर्ने मान्छेलाई ज्याला दिनुपर्छ। जो मान्छे एउटा फ्याक्ट्रीमा अथवा भनौँ उद्योगमा काम गर्छ उसलाई हामीले ज्याला दिन्छौँ, होइन? जो मान्छे कम्पनीमा काम गर्छ उसलाई स्टाफ भनिन्छ, स्टाफलाई स्यालेरी दिन्छ, त्यो स्यालेरी चाहिँ प्रोफिट एन्ड लसमा पर्छ फेरि, ठिक छ। ट्रेडिङ एकाउन्ट भनेको वस्तु उत्पादन गर्दा लाग्ने खर्च र वस्तु किन्दा लाग्ने खर्च जति सम्पूर्ण कुरा कहाँ राखिँदो रहेछ? ट्रेडिङ एकाउन्टमा राखिँदो रहेछ। याद गर्नुपर्ने कुरा, ठिक छ। अब हरेकको डेबिट हुन्छ, ठिक छ, हरेकको क्रेडिट हुन्छ, बुझ्नै पर्ने कुरा। जुन जुन अकाउन्ट छ नि, trading account, profit and loss account र पिएल एप्रोप्रिएसन, यसको डेबिट साइडमा जहिले पनि कि त लस जान्छ र एक्सपेन्सेस मात्रै जान्छ, र यसको क्रेडिट साइडमा जहिले पनि इन्कम र प्रफिट मात्रै जान्छ। यो कुरा पनि बुझ्ने, ठिक छ। ट्रेडिङ एकाउन्टमा प्रफिट र तपाईँको क्रेडिट साइडमा इन्कम अथवा प्रफिट मात्रै जान्छ। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लस अथवा एक्सपेन्सेस मात्रै जान्छ। प्रफिट अथवा लस एकाउन्टको डेबिट साइडमा एक्सपेन्सेस मात्रै जान्छ, क्रेडिट साइडमा इन्कम र प्रफिट जान्छ। र पिएल एप्रोप्रिएसन एकाउन्टको पनि डेबिट साइडमा एक्सपेन्सेस जान्छ, क्रेडिट साइडमा इन्कम अथवा प्रफिट मात्रै जान्छ। अब ब्यालेन्स सिट भनेको त मैले अघि नै भनिसकेँ, एसेट्स र लायबिलिटिज हो भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि ट्रेडिङ एकाउन्ट भनेको के रहेछ? वस्तु किन्दा र वस्तु उत्पादन गर्दा लागेका खर्च जति पनि छन् सम्पूर्ण खर्चहरूलाई स्ट्रक्चर फर्मेटमा राख्ने कुरालाई ट्रेडिङ एकाउन्ट भनिँदो रहेछ। डेबिट साइडमा खर्चहरू जाँदो रहेछन्, क्रेडिट साइडमा आम्दानीहरू जाँदो रहेछन्। अनि अब कुरा आयो प्रोफिट एन्ड लसको। कुरा के को आयो? प्रोफिट एन्ड लसको। प्रोफिट एन्ड लस भन्ने बित्तिकै वस्तु उत्पादन गर्नुभयो, वस्तु उत्पादन गरेदेखि लिएर वस्तु उत्पादन त गरिसक्नुभयो, अब तपाईँको फिनिस गुड्समा आउँछ, एउटा अफिस हुन्छ, त्यही भएर त्यो अफिसमा लागेका खर्च, ठिक छ, अफिसमा लागेका खर्च। त्यसै गरी तपाईँको चाहिँ त्यो वस्तु अथवा तपाईँको त्यो भवनहरूलाई मेन्टेनेन्स गर्नु पर्ला, मेन्टेनेन्स कस्टहरू, ठिक छ। त्यसै गरी तपाईँको चाहिँ त्यो वस्तु उत्पादन गरेर मात्र भएन, त्यसलाई त बेच्नु पनि पर्यो, त्यही भएर हाम्रो सेल्ससँग रिलेटेड खर्चहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, होइन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू यहाँ सबै जान्छ, ठिक छ। त्यसै गरी तपाईँले विभिन्न संस्थाहरूबाट लोन लिनुभएको हुनसक्छ, फाइनेन्सियल एक्सपेन्सेसहरू, यिनीहरू सबै जान्छन्। जति पनि इन्डाइरेक्ट एक्सपेन्सेस छन् नि, वस्तु उत्पादन गर्ने भनेको डाइरेक्ट एक्सपेन्सेस हो। वस्तु उत्पादन गर्दा प्रत्यक्ष रूपमा जोडिएका खर्च जति सबै कहाँ जाँदो रहेछ? ट्रेडिङ एकाउन्टमा जाँदो रहेछ। वस्तु उत्पादन गरिसक्यो, वस्तु उत्पादन गरेर तपाईँले चाहिँ अब त्यत्तिकै थन्काएर मात्रै भएन, बेच्नको लागि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहियो, अफिसमा लगेर राख्नको लागि एउटा अफिस चाहिन्छ, त्यो अफिसमा काम गर्ने मान्छेहरूलाई स्यालेरी दिनु पर्यो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर पढ्नु भएको थियो नि, प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ मेन्टेनेन्सका कुराहरू जान्छन्, सेलिङ एन्ड डिस्ट्रिब्युसन र फाइनेन्सियल एक्सपेन्सेस, यति कुराहरू जाने भयो, ठिक छ। कहाँनिर? प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। अब क्रेडिट साइडमा अघि नै भनिसकेँ, जे जे क्रेडिट साइडमा इन्कम भनेर दिएको छ, जे जे नाफा भनेको छ, सबै क्रेडिट साइडमा जाने भयो, ठिक छ। प्रोफिट एन्ड लस एकाउन्ट भनेको के रहेछ त? कुनै पनि व्यवसायको वस्तु उत्पादन गरिसके पछाडि त्यो व्यवसायले बियर गर्नुपर्ने जति पनि के छन् त भन्दाखेरि तपाईँको चाहिँ विथ not related with, ठिक छ है, के बुझ्नु पर्यो भन्दाखेरि with not related the direct expenses, direct एक्सपेन्सेससँग related नभएर इन्डाइरेक्ट खर्चहरूसँग जोडिन्छन्, जस्तो अफिसमा लागेका खर्च, मेन्टेनेन्सका खर्चहरू, सेलिङसँग रिलेटेड खर्चहरू, फाइनेन्सियल एक्सपेन्सेसहरू सबै प्रफिट एन्ड लसमा जान्छ। र पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको तपाईँले यहाँबाट एउटा केही न केही त नाफा कमाउनु भयो कि त घाटा भयो तपाईँलाई, कि त यहाँबाट नाफा हुन्छ कि त घाटा हुन्छ। अब यो नाफालाई तपाईँले के गर्नुपर्छ त भन्दाखेरि भोलि भविष्यमा तपाईँको कम्पनी घाटामा गयो भने कहाँबाट किन्ने त, ठिक छ? के बुझ्नु पर्यो त, कहाँबाट किन्ने त, हामीले कहाँबाट त्यो कम्पनीको खर्चहरू मेन्टेन गर्ने त, होइन? स्टाफलाई स्यालेरी दिनु पर्यो। त्यति बेलाको लागि हामीले रिजर्भमा प्रफिटलाई राख्नुपर्ने हुन्छ, जसलाई हामीले के भन्छौँ भन्दा पिएल एप्रोप्रिएसन एकाउन्ट भन्छौँ। पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा डिभिडेन्ड जान्छ, जेनरल एक्सपेन्सेसहरू जान्छ, क्वेसनले दिएको छ भने, दिएको छैन भने जाँदैन। र क्रेडिट साइडमा हामीले यहाँबाट निकालेको प्रफिट, ठिक छ, यहाँबाट निकालेको प्रफिट र त्यस पछाडि अर्को भनेको चाहिँ हामीलाई लास्ट इयरको प्रफिट पनि दिएको हुन्छ, त्यो पनि जान्छ। अब ब्यालेन्स सिट भनेको एउटा एसेट्सको साइड हुन्छ, एउटा भनेको लायबिलिटिज एन्ड क्यापिटलको साइड हुन्छ। एसेट्समा एसेट्स नै जान्छ, लायबिलिटिजमा लायबिलिटिज जान्छ। मैले त्यही भएर तपाईँहरूलाई सुरुको दिन नै एसेट्सको पढाएको छु अनि लायबिलिटिज पढाएको छु। जसले एसेट्स बुझेको छैन, जसले लायबिलिटिज बुझेको छैन, एसेट्स भनेको के हो, लायबिलिटिज भनेको के हो, कन्फ्युज हुन्छ। त्यही भएर मैले त्यहाँनिर राखिदिएको छु video, basic terms of accounting भनेर राखिदिएको छु, जसमा एसेट्स कति प्रकारका हुन्छन्, के के एसेट्स पर्छन्, लायबिलिटिज कति प्रकारका हुन्छन्, के के लायबिलिटिज छन् भनेर सबै राखिदिएको छु। त्यो भिडियो नछुटाइकन सबैजनाले हेरौँ, जसलाई एसेट्स र लायबिलिटिजमा कन्फ्युजन छ। ठिक छ, यहाँसम्म क्लियर छ? चारवटा अकाउन्ट बुझियो। यो अकाउन्ट बुझिसके पछाडि अब म फर्मेटमा जान्छु। क्लियर? क्लियर छ कि नै? छ। ल ठिक छ, क्लियर छ, क्लियर छ, यहाँसम्म मजाले बुझ्यो। अब जाउँ ट्रेडिङ एकाउन्ट। हेर्नुहोस् त, मैले अघि नै भनेको थिएँ ट्रेडिङ एकाउन्ट भनेको व्यापार खाता हो। केसँग रिलेटेड छ अरे हेर्नुहोस् त, the trading account है, trading account related with is the process of recording sundry expenses which are incurred in manufacturing. अघि नै भनेको थिएँ मैले, वस्तु उत्पादन गर्दा लागेका जति पनि खर्च छन् ती सम्पूर्ण खर्चहरू ट्रेडिङ एकाउन्टमा राख्छौँ। अहिले नै भनेको छु है, याद गरौँ, वस्तु उत्पादन गरेका खर्च, वस्तु उत्पादन गर्दा लागेका खर्च, यो फर्मेटभन्दा बाहिर केही पनि गर्नु पर्दैन। ठिक छ, ल अब फर्मेट हेर्नुहोस् त, तपाईँहरूलाई क्वेसनले यसरी दिन्छ है format, trading account of ABC company या कुनै कम्पनीको नाम दिएको हुन्छ, फर the ending year, कुनै इयर दिएको हुन्छ, त्यो इयरको राख्ने। एउटा डेबिटको साइड हुन्छ, अर्को क्रेडिटको साइड हुन्छ र फर्मेट यही हो, पार्टिकुलर अमाउन्ट, पार्टिकुलर अमाउन्ट। ठिक छ, अब हेर्नुहोस् त, यहाँनिर हामीले यो फर्मेट, यति फर्मेटभन्दा बाहिर केही पनि सोध्दैन कि, यहाँभन्दा बाहिर नि केही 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 नै सोध्दैन। ल ठिक छ, तर यति चाहिँ याद त हुनु पर्यो नि त, योभन्दा बाहिर त सोध्दैन, तर यति त याद गरिदिनु पर्यो है सबैजनाले, यति चाहिँ याद गरिदिनु पर्यो। I am expecting from my students, यति तपाईँहरूले मलाई लाग्छ याद गर्नुहुन्छ र याद गर्न पनि सक्नुहुन्छ। ओके ओके, ल ठिक छ। अझै यो तल भयो भने चाहिँ अलिकति माथि गरौँ ल, यो अलिकति तल भयो, यसलाई अलिक माथि गरौँ। ल अब यसमा ठिक छ। ल हेर्नुहोस् त, सबैभन्दा सुरुमा डेबिट साइडमा ओपनिङ स्टक क्वेसनले दिएको हुन्छ, जहिले दिन्छ के को, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। अब अर्कै कुरा हामीले बुझ्नुपर्ने कुरा के भन्दा, हामीलाई क्वेसनले दिएको हुन्छ नि, क्वेसनले के दिन्छ हामीलाई थाहा छ? क्वेसनले दिएको भनेको ट्रायल ब्यालेन्स हो। ठिक छ, क्वेसनले दिएको के? ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्सका साथसाथै एडिसनल इन्फर्मेसन पनि दिन्छ हामीलाई, ट्रायल ब्यालेन्स दिन्छ र ट्रायल ब्यालेन्सको पनि डेबिट साइड हुन्छ, ट्रायल ब्यालेन्सको पनि क्रेडिट साइड हुन्छ। अब याद गर्नुहोस्, ट्रायल ब्यालेन्सको डेबिट साइडमा जहिले पनि के हुन्छ? एसेट्स हुन्छ। ठिक छ, अर्को लस हुन्छ र अर्को एक्सपेन्सेस हुन्छ। यो कुरा बुझ्नै पर्छ। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के हुन्छ? इन्कम अथवा प्रफिट हुन्छ है। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के हुन्छ? सेयर क्यापिटल हुन्छ। क्वेसनले क्रेडिट साइडमै दिएको हुन्छ, डेबिट साइडमा हुँदैन। अनि त्यस पछाडि के हुन्छ? ल्याबिलिटिज हुन्छ। यो कुरा बुझ्नुहोस् है। हामीले ल्याबिलिटिज कहाँ छ भनेर डेबिट साइडमा खोज्न थाल्यौँ भने हाम्रो टाइम वेस्ट हुन्छ। त्यही भएर के बुझ्नु पर्यो, हामीलाई क्वेसनले जहिले पनि ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो ट्रायल ब्यालेन्सलाई, ठिक छ, त्यो ट्रायल ब्यालेन्सलाई के गर्नु पर्यो हामीले? ट्रायल ब्यालेन्सलाई सल्युसन गर्दा, फाइनल एकाउन्ट गर्दा अथवा तपाईँले चाहिँ पछि मल्टी स्टेप गर्दा पनि ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। ठिक छ, ट्रायल ब्यालेन्स दिएको हुन्छ र हामीले अर्को कुरा के बुझ्नु पर्यो त, डेबिट साइड र क्रेडिट साइड हुन्छ। डेबिट साइडमा एसेट्स हुन्छ, लसेस हुन्छ र एक्सपेन्सेस हुन्छ। ठिक छ, अनि क्रेडिट साइडमा इन्कम अथवा प्रफिट, सेयर क्यापिटल र लायबिलिटिज हुन्छ। ठिक छ, अनि ट्रायल ब्यालेन्समा दिएको कुरा, ठिक छ, ट्रायल ब्यालेन्समा दिएको कुरा एक ठाउँमा मात्रै जान्छ, ठिक छ? एक ठाउँमा मात्रै जान्छ, मात्र जान्छ भनेको कि त ट्रेडिङ एकाउन्टमा जान्छ, कि त प्रोफिट एन्ड लसमा जान्छ, कि त पिएल एप्रोप्रिएसनमा जान्छ, कि त ब्यालेन्स सिटमा जान्छ। अर्को हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ अथवा एडजस्टमेन्ट। एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ, यो कुरा पनि बिर्सिनु भएन, ठिक छ? एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँमा जान्छ, दिएको कुरा दुई ठाउँमा जान्छ, दुई ठाउँमा जान्छ। जस्तो आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी स्यालेरी, ठिक छ? सम्बन्धित हेडिङसँग जोडिने भयो। आउटस्ट्यान्डिङ तिर्न बाँकी भन्ने बित्तिकै के हो? जे कुरा तिर्न बाँकी हुन्छ त्यो हाम्रो लागि ल्याबिलिटिज हो, त्यही भएर ल्याबिलिटिजमा जान्छ, ब्यालेन्स सिटको ल्याबिलिटिजमा जान्छ। हो, यसरी ट्याक्क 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 थाहा पाइहाल्नु पर्यो हामीले। त्यो म लेखाइदिन्छु के भनेको के हो भनेर, तर एटलिस्ट थाहा चाहिँ पाउनु पर्यो। ओके, ल अब हामीले यहाँसम्म बुझ्यौँ भनेपछि हामीलाई क्वेसनले ट्रायल ब्यालेन्स दिएको हुँदो रहेछ। ट्रायल ब्यालेन्सको डेबिट साइडमा एसेट्स, लस र एक्सपेन्सेस हुँदो रहेछ। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा इन्कम, सेयर क्यापिटल अथवा ल्याबिलिटिज हुँदो रहेछ। र ट्रायल ब्यालेन्समा दिएको कुरा जहिले पनि एक ठाउँमा जाँदो रहेछ र एडिसनल इन्फर्मेसनमा दिएको कुरा फाइनल एकाउन्ट गर्दा अथवा हामीले के गर्दा पछि तपाईँहरूले चाहिँ इन्कम स्टेटमेन्ट गर्दा दुई ठाउँमा जाँदो रहेछ। यति कुरा चाहिँ सबैलाई याद हुनु पर्यो। ल हेर्नुहोस्, ओपनिङ स्टक, पर्चेज, कहिलेकाहीँ पर्चेजसँग के दिन्छ? पर्चेज रिटर्न भनेर दिन्छ। पर्चेज रिटर्नको साटो के भन्छ? पर्चेज आउटवार्ड भन्न सक्छ अथवा रिटर्न आउटवार्ड भन्न सक्छ। त्यसलाई घटाउने पर्चेजबाट अनि यहाँ राख्ने। वेजेस भन्छ, वेजेसको साट्टामा तपाईँलाई के भन्न सक्छ? ड्यु वेजेस अनि आउटस्ट्यान्डिङ वेजेस भन्न सक्छ। त्यस्तो भन्यो भने जोड्ने, अहिले म लेखाइदिन्छु के गर्ने भनेर, ठिक छ? यहाँ जाने हेडिङहरू opening stock, purchase, wages, carriage inward भन्छ। क्यारिज इनवार्ड नभनेर कहिलेकाहीँ क्यारिज मात्रै पनि भन्छ। अनि फ्राइट कस्ट भन्छ, भनेको वस्तु ढुवानी गरेर ल्याउँदा लागेको खर्च। तपाईँले वस्तु काठमाडौँमा ल्याउनु पर्ने, विराटनगरमा गएर किन्नुभयो। अब विराटनगरदेखि काठमाडौँसम्म त्यत्तिकै त आइपुग्दैन, केही न केही पैसा त तिर्न पर्छ। अलिकति पैसा नतिरी आउँछ त आउँदैन। त्यही भएर के गर्नु पर्यो त? पैसा तिर्न पर्यो। जति पैसा तिरिन्छ नि ढुवानी गरेर लिएर आउँदा, जस्तो तपाईँ चाहिँ काठमाडौँबाट विराटनगर जानु पर्यो भने प्लेनमा जानुभयो भने पनि भाडा तिर्नुपर्छ, बसबाट जानुभयो भने भाडा तिर्नुपर्छ, बाइकमा जानुभयो भने पनि फ्युल हाल्नुपर्छ। भनेपछि त्यसलाई भनिन्छ क्यारिज। के क्यारिज भनेको तपाईँले कुनै पनि सामान जुन ठाउँमा किन्नु भएको छ र तपाईँको जुन फ्याक्ट्री छ त्यो ठाउँसम्म पुर्याउँदाखेरि तपाईँले जति खर्च गर्नुहुन्छ त्यसलाई क्यारिज भनेर भनिन्छ, ठिक छ? ओके, ल अर्को कस्टम ड्युटी भन्छ। कस्टम ड्युटी भनेको भन्सार शुल्क है। भन्सार शुल्क भनेको मतलब चाहिँ तपाईँले मानौ नगरपालिकाले कर लिन्छ, तपाईँले वस्तु किनेर लिएर आउनुभयो, तपाईँलाई शुल्क लिन्छ। एउटा ठाउँबाट अर्को ठाउँमा वस्तु तपाईँको एक्सपोर्ट अथवा इम्पोर्ट गर्दाखेरि कुनै न कुनै माध्यमबाट तपाईँलाई के गर्छ भन्दाखेरि करहरू लिइरहेको हुन्छ। हो, यो कुरा पनि तपाईँले के गर्नु पर्छ यहाँनिर एडमायर गरिदिनु पर्यो, यहाँनिर इन्क्लुड गरिदिनु पर्यो। कस्टम ड्युटी, प्याकेजिङ एक्सपेन्सेस, फ्याक्ट्रीमा के हुन्छ? वस्तु उत्पादन हुन्छ। वस्तु उत्पादन भएपछि प्याकेज पनि त गर्नु पर्यो नि। जस्तो चाउचाउ उत्पादन गर्नुभयो, चाउचाउ प्रड्युस गरेर त्यत्तिकै प्याकेटमा नहाली छोडिदिनु भयो भने त बिग्रिन्छ। त्यही भएर प्याकेजिङ कहाँ हुन्छ? फ्याक्ट्रीमा हुन्छ। अब फ्याक्ट्रीमा लाग्ने खर्च कहाँ हुन्छ? ट्रेडिङ एकाउन्टमा हुन्छ। त्यही भएर प्याकेजिङ एक्सपेन्सेस पनि यहीँ हुन्छ। रोयल्टिजहरू भन्छ। रोयल्टिजहरू भनेको पनि यो भन्सार शुल्क जस्तै हो। एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा लाँदाखेरि हामीले तिर्नुपर्ने कर। जस्तो मानौ हाम्रो आशिकाले चाहिँ हाम्रो आयुषाको ठाउँमा चाहिँ एउटा सामान बेच्न गइन अरे, ल कस्मेटिक सामान बेच्न गइन अरे। अब आयुषाले आशिकासम्म पुर्याउँदाखेरि त्यो विभिन्न नगरपालिकाका भन्सारहरू आउँछन्। त्यो नगरपालिकामा उसले के गर्नुपर्छ? कर तिर्नुपर्ने हुन्छ, उसले भ्याट तिर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू तिर्नुपर्ने हुन्छ। त्यसलाई भनिन्छ के? त्यसलाई भनिन्छ रोयालिटिज। रोयाल्टिज याद गर्नुहोस् है, रोयाल्टिज, ठिक छ। ल अर्को भनेको चाहिँ मोटिभ पावर। एउटा फ्याक्ट्रीमा हामीले इस्टाब्लिस गरिसके पछाडि वस्तु उत्पादन गर्दा के चाहिन्छ? फ्युल चाहिन्छ। फ्युल नभई मेसिन चल्दैन। मोटिभ पावरहरू चाहिन्छ, कोइल चाहिन्छ, ग्यास चाहिन्छ, हिटर्स चाहिन्छ। त्यो कहाँ हुन्छ? फ्याक्ट्रीमा हुन्छ। हो, यसलाई कहाँ राखिन्छ? ट्रेडिङ एकाउन्टमा राखिन्छ। किन? यो त वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्च हो नि त। त्यो नभई त मेसिन चल्दैन, मेसिन नचलिकन वस्तु उत्पादन हुँदैन। ठिक छ, ठिक छ। अर्को फ्याक्ट्री इलेक्ट्रिसिटी, नामै फ्याक्ट्री छ, फ्याक्ट्री भन्ने बित्तिकै ट्रेडिङमा जान्छ। ओके, ल हेर्नुहोस् त, डेबिट साइडमा यहाँभन्दा गाह्रो, यहाँभन्दा बढी केही इन्फर्मेसन दिँदै दिँदैन। तपाईँहरूलाई फ्रिक्वेन्टली दिने के के हो भने टिक लगाइदिन्छु ल, याद गर्नुहोस् है। ओपनिङ स्टक, पर्चेज, पर्चेजसँग कहिलेकाहीँ पर्चेज रिटर्न दियो भने घटाउने, वेजेस, क्यारिज, कस्टम ड्युटिज र अर्को भनेको चाहिँ रोयालिटिज र मोटिभ पावर। एकदम धेरै दिने चाहिँ यिनीहरू हुन्। कहिलेकाहीँ सबै दिन सक्छ, कहिलेकाहीँ चाहिँ रोयालिटी पनि दिँदैन, मोटिभ पावर पनि दिँदैन, वेजेस दिन्छ, क्यारेज दिन्छ, कस्टम दिन्छ, पर्चेज दिन्छ, ओपनिङ स्टक दिन्छ। यति चाहिँ दिएकै हुन्छ। यति याद भयो? सबैलाई याद भयो? म सँगसँगै याद गर्नुहोस्। फर्मेट याद भयो भनेदेखि सकिन्छ। अक्ट्री र मोटिभ पावर एउटै हो। अक्ट्री, ठिक छ, अक्ट्री भनेको एउटै हो है। अक्ट्री र मोटिभ पावर भनेको एउटै हो, त्यो पनि फ्याक्ट्री अथवा ट्रेडिङ एकाउन्टमै हुन्छ डेबिट साइडमा। यो खर्च याद भयो कि नै? म सँगसँगै याद गर्नुहोस्, सबैले याद गर्नुहोस्। फर्मेट याद भयो भने आयो, हिसाब आयो। बेसिक एकदम जेरो लेभलमा छौँ हामी। ओपनिङ स्टक सुरुमा तपाईँले व्यवसाय सुरु गर्दाखेरिको स्टक है। अहिले के भनेको थिएँ मैले? हाम्रो आशिकाले एउटा कस्मेटिक पसल खोलिन् अरे, कस्मेटिक पसल खोल्ने सोच गर्दै रहेछन् उनले। अब उसँग केही न केही र मेटेरियल त चाहियो नि त सुरुमा, त्यत्तिकै खोल्छु भनेर मात्रै भयो र ऊ जस्ता कम्पिटिटर कति छन् मार्केटमा, उसले केही न केही र मेटेरियल चाहियो क्या। उसँग लिपस्टिक चाहियो होला, उसँग गाजल चाहियो होला, उसँग टिका चाहियो होला। त्यो के हो त? एउटा बेसिक तपाईँको चाहिँ त्यहाँ जुन सबैभन्दा सुरुमा व्यवसाय सुरु गर्नुभन्दा अगाडि तपाईँसँग केही न केही स्टकमा हुनुपर्छ, त्यसलाई ओपनिङ स्टक भनिन्छ। अर्को पर्चेज। पर्चेजमा तपाईँहरूलाई कहिलेकाहीँ पर्चेज रिटर्न भनेर दिन सक्छ क्या। किनेको सामान सधैँ किनेको सामान राम्रो हुन्छ भन्ने छैन नि त। तपाईँले उखु किनेर लिएर आउनुभयो विराटनगरदेखि चिनी उत्पादन गर्नको लागि। अब उखु किनेर लिएर आउँदाखेरि चाहिँ मानौ तपाईँको एक ट्रक उखु चाहिँ सबै कुहिएको, बिग्रेको, त्यो भाँचिएको, केही कामै नलाग्ने उखु आयो अरे, त्यो त फिर्ता गरिदिनु पर्यो नि त। राख्यो भने त बिजनेसलाई घाटा लाग्छ। त्यही भएर किनेको सामान फिर्ता गर्नु भनेको पर्चेज रिटर्न। तपाईँले मानौ 2000 टन उखु किन्नु भएको थियो, एक टन चाहिँ बिग्रेको पायो भनेपछि 2000बाट एक टन त घटाउनु पर्यो नि त, एक्चुअल पर्चेज मात्रै राख्ने। यदि तपाईँहरूलाई पर्चेज रिटर्न दिएको छ भने के गर्ने? घटाउने। पर्चेज रिटर्नको ठाउँमा पर्चेज आउटवर्ड पनि भन्छ, किनेको वस्तु फिर्ता गरियो, आउटवर्ड भनेको, ठिक छ। वेजेस भनेको ज्याला, जो व्यक्ति फ्याक्ट्रीमा काम गर्छ उसलाई वर्कर भनिन्छ। वर्करले पाउने एउटा रिम्युनिरेसन, रिवार्ड भनेको ज्याला हो, वेजेस हो। क्यारेज इनवर्ड अघि नै भनिसकेँ। कस्टम ड्युटी, प्याकेजिङ एक्सपेन्सेस, रोयल्टिजहरू, मोटिभ पावर, फ्युल। अघि कसले अक्ट्री सोध्दै थियो, यसको मिनिङ पनि एउटै हो, octree, factory expenses, gross profit. Gross profit चाहिँ अहिले पछि निकाल्ने हो, यहाँदेखि माथिसम्म गर्नुहोस् पहिला। याद भयो? डेबिट साइडको हेडिङ याद भयो कि नै भन्नुहोस्। फर्मेट पढ्नलाई तपाईँहरूलाई कति दिन लाग्ला? 2 दिन लाग्ला, it doesn't matter. Solution गर्नको लागि एक दिनमा तपाईँले सबै सल्युसन गर्न सक्नुहुन्छ, तर फर्मेट याद हुनु पर्यो। याद भयो? सबैलाई याद भयो कि नै? याद भयो कि नै? याद भयो? मजाले याद भइसक्यो? याद भइसक्यो हो। Good distributed for the free sample, Free स्याम्पलको लागि गुड्स डिस्ट्रिब्युसन भएको छ भने पर्चेसबाट घटाउनु, तर त्यस्तो नदेला, त्यतिसम्म अप्सन नदेला। याद भयो? सबलाई भयो? छिटो छिटो फटाफट फटाफट सबले म्यासेज गर, सबले गर। अननेसेसरी कुरामा म्यासेज भन्दा पनि नेसेसरी कुरामा। नै सर गर्दैछु अरे, गर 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 गर। वेजेस पिएलमा किन सकिन्न, राख्न सकिन्न, किन सकिँदैन भन्दा वेजेस भनेको वस्तु उत्पादन गर्दाखेरि फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिने हो। Trading account related with the factory expenses, that's why, त्यही भएर हामीले ट्रेडिङ एकाउन्टमा राखेको। याद भयो? याद भयो? सबलाई याद भयो? ल याद भइसक्यो। अब डेबिट साइडमा यति हेडिङ जान्छ भने क्रेडिट साइडमा त केही नै छैन, दुईटा हेडिङ याद गर्ने। क्रेडिट साइडमा दुईटा मात्रै हेडिङ छ, एउटा सेल्स, दुईटा मात्रै हेडिङ क्रेडिट साइडमा। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा दुईटा हेडिङ याद गरिदियो, सबले याद गर, सबले याद गर, अहिले याद गर। सेल्स, सेल्ससँग कहिलेकाहीँ सेल्स रिटर्न दिन सक्छ, याद गर है। सेल्ससँग कहिलेकाहीँ सेल्स रिटर्न दिन सक्छ। यो दियो भने क्रेडिट साइडमा हुन्छ, यो दियो भने डेबिट साइडमा हुन्छ, याद गर है। यो डेबिट साइडमा हुन्छ, यो डेबिट साइडमा हुन्छ, यो क्रेडिट साइडमा हुन्छ, ठिक छ, ठिक छ। अब हेर त, यदि तिमीहरूलाई सेल्ससँग सेल्स रिटर्न, सेल्स इनवर्ड भनेर दिएको छ भने बेचेको वस्तु फिर्ता आयो भनेको, तपाईँले 5 लाखवटा चिनीको बोरा बेच्नु भएको थियो, 2000 कति अरे तपाईँको मानौ 50,000वटा चिनीको बोरा फिर्ता आयो होइन, कतै चुइने थियो होला, कतै डिफेक्टिभ भएको थियो होला, त्यो के गर्नु पर्यो त? तपाईँले फिर्ता भएको वस्तु त घटाउनु पर्यो नि त, ठिक छ, ठिक छ, ओके ओके। त्यही भएर सेल्सबाट यदि सेल्स रिटर्न र सेल्स इनवर्ड छ भने घटाइदिने। र क्लोजिङ स्टक, क्लोजिङ स्टकको लागि बुझ्नै पर्ने कुरा, यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्रै क्लोजिङ स्टक हामीले ट्रेडिङ एकाउन्टको कता राख्छौँ? सिआर साइडमा राख्छौँ। यहाँ लेखिदिएको छु है, closing stock if given in additional information. यही क्लोजिङ स्टक चाहिँ तपाईँलाई ब्यालेन्स के अरे ट्रायल ब्यालेन्समा दिएको थियो भने कहाँ जान्थ्यो? ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्थ्यो, ठिक छ, ठिक छ। अनि वेजेस मैले यहाँ राखिदिएको छु त, देख्दैनन् कि क्या हो केटाकेटीहरू? स्यालेरी छोडिदेऊ न अहिले, पहिला यहाँ मात्रै यहाँ मात्रै पढ भन्छु, के के सोध्छन् सोध्छन्। ल, अफिस सफिस मैले तिमीहरूलाई पढाएकै छैन, यहाँ भएको जति याद भयो कि नै, यहाँभन्दा गाह्रो यहाँभन्दा अप्ठ्यारो केही सोध्दै सोध्दैन। पहिला यति बुझ्नु पऱ्यो तिमीहरूले, यहाँसम्म बुझ्यौ? यति याद गर न, दिमाग धेरै नलाउ कि, दिमाग धेरै लाउनु थाल्यो भने बिग्रिन्छ। मैले त तिमीहरूलाई यत्रो कति वर्ष भइसक्यो यहाँ पढाउन थालेको भनेपछि के के कुरा सोध्छ भन्ने कुरा याद भएर थाहा भएर तिमीहरूलाई राखिदिएको हुन्छु। यहाँभन्दा गाह्रो सोध्दैन, यहाँभन्दा बाहिरको इन्फर्मेसन सोध्दैन। त्यही भएर अहिले मैले जे भनेको छु त्यति मात्रै दिमाग लाऊ के, बढी दिमाग लाउनु थाल्यो भने यो पढ्ने कुरा पनि बिर्सिन्छ। यति चाहिँ याद भयो कि नै ट्रेडिङ एकाउन्टको? पहिला ट्रेडिङ एकाउन्टको फर्मेट सर्लक्कै याद गरिदेऊ, सर्लक्कै याद गरिदेऊ है। क्रेडिट साइडमा कतिवटा भयो? क्रेडिट साइडमा दुईटा मात्रै, एउटा सेल्स एउटा क्लोजिङ स्टक। क्लोजिङ स्टक पनि कहाँ हुनु पर्यो अरे? एडिसनल इन्फर्मेसनमा। अब के गर्ने त भन्दाखेरि अब डेबिट साइडको पनि टोटल गर्ने, याद गर्नुहोस् है, डेबिट साइडको पनि टोटल गर्ने, क्रेडिट साइडको पनि टोटल गर्ने, डेबिट साइडको पनि टोटल गर्ने, क्रेडिट साइडको पनि टोटल गर्ने। डेबिट साइड भनेको के को साइड अरे? खर्चको साइड। क्रेडिट साइड भनेको के को साइड अरे? आम्दानीको साइड। अब आफै सोच्नुहोस् त, क्रेडिट साइडमा धेरै आयो, डेबिट साइडमा थोरै आयो भने ग्रोस प्रफिट भनेर थप्ने, ठिक छ? के भनेर थप्ने? ग्रोस प्रफिट भनेर थप्ने। याद गर्नुहोस् है, क्रेडिट साइडमा धेरै आयो, यहाँ मानौ तपाईँको 1,80,000 आयो, ठिक छ, यहाँनिर चाहिँ 1 लाख मात्रै आयो जोड्दाखेरि, भनेपछि हामीले त debit and credit always should be equal, 1,80,000 हुनुपर्छ। अब यो 1,80,000 पुर्याउनको लागि कति थप्नु पर्यो? 80,000 थप्नु पर्यो। यो 80,000 भनेको के? कमाउनु भयो 1,80,000, खर्च गर्नुभयो 1 लाख, बाँकी कति रह्यो? 80,000 बाँकी रह्यो। 80,000लाई के भन्ने? ग्रोस प्रफिट भन्ने। याद गर्नुहोस् है, यदि तपाईँको आम्दानी धेरै खर्च थोरै भनेको क्रेडिट साइडमा धेरै र डेबिट साइडमा थोरै आयो भने ग्रोस प्रफिट सिडी भनेर थप्ने। र सेम क्वेसन सेम वेमा यदि तपाईँको चाहिँ डेबिट साइडमा धेरै आयो है, डेबिट साइडमा धेरै क्रेडिट साइडमा थोरै आयो भने के भनेर थप्ने? ग्रस लस सिडी भनेर थप्ने। भनेको डिआरमा मानौ 1,80,000 आयो अनि सिआरमा चाहिँ 1 लाख मात्रै आयो, कति हजार थप्नु पर्यो? यही 80,000 थप्नु पर्यो। यसलाई भनिन्छ के? Gross loss by gross loss CD भन्ने यसलाई चाहिँ, ठिक छ। किन घाटा भयो भनेको हैन, कमाउनुहुन्छ 1 लाख, खर्च गर्नुहुन्छ 1,80,000, कति घाटा भयो त? 80,000 घाटा भयो, यसलाई लस भनिन्छ। क्लियर छ यहाँसम्म? नबुझ्नेले फेरि एकचोटि भन्नुहोस्, क्लियर छ? क्लियर छ? क्लियर, क्लियर, यहाँसम्म क्लियर छ। गुड गुड, यति हो यहाँसम्म, यहाँसम्म यति हो, यहाँभन्दा गाह्रो केही नै छैन। क्लियर छ, सबलाई क्लियर छ, ठिक छ। डेबिट साइडमा पुगेन भने ग्रस प्रफिट भनेर थप्ने, क्रेडिट साइडमा पुगेन भने ग्रस लस भनेर थप्ने। ओके ओके, के भने मैले? डेबिट साइडमा पुगेन भने ग्रस प्रफिट भनेर थप्ने, क्रेडिट साइडमा पुगेन भने ग्रस लस भनेर थप्ने। ओके ओके, यहाँसम्म क्लियर? क्लियर छ, गुड, सबलाई क्लियर छ भनिसकेपछि अब हामी अलिकति तल जाउँ। ट्रेडिङ एकाउन्ट याद भयो? ट्रेडिङ एकाउन्ट याद भइसक्यो है। यहाँभन्दा गाह्रो कुरा पनि सोध्दैन, यहाँभन्दा अप्ठ्यारो पनि सोध्दै सोध्दैन। सोध्छ त? सोध्दैन, कुनै हालतमा सोध्दैन। ल अब जाउँ हामी के अरे profit and loss account. Profit and loss account अघि मैले भनेको छु, यति कुरा सम्झिनु पर्यो। केसँग रिलेटेड? अफिससँग रिलेटेड सम्झिन पर्यो, ठिक छ। केसँग रिलेटेड? सेलिङसँग रिलेटेड सम्झिन पर्यो। केसँग रिलेटेड? फाइनेन्ससँग रिलेटेड सम्झिन पर्यो। केसँग रिलेटेड? अर्को भनेको चाहिँ मेन्टेनेन्ससँग रिलेटेड सम्झिन पर्यो, ठिक छ। पुराना सामानहरूलाई नयाँ बनाउनेसँग सम्बन्धित हो। वस्तु उत्पादन गर्दा डाइरेक्ट रूपमा सपोर्ट नगरे पनि त्यसलाई अन्तिम रूपमा, ठिक छ, अन्तिम रूपमा, ठिक छ, अन्तिम रूपमा के गर्नको लागि, बेच्नको लागि जति पनि सपोर्टिभ कस्टहरू आउँछन् त्यसलाई हामीले के भनिन्छ? प्रफिट एन्ड लस एकाउन्ट भनिन्छ। अब मैले तपाईँहरूलाई कस्ट सिट र टेन्डर सिट पढाएको छु। कस्ट सिट र टेन्डर सिटमा तपाईँले एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर पढ्नु भएको छ, हो कि नै? हो, त्यही भएर त्यही राखिदिएको। एडमिनिस्ट्रेटिभ अफिसमा लाग्ने खर्च, salary, rent, taxes, telephone charge, audit fee, electricity of office, to insurance, याद गर्नुहोस् है, टु इन्सुरेन्स, इन्सुरेन्सहरू पनि यहीँ भयो क्या, ठिक छ। एउटा अफिसमा लाग्ने खर्च छन्, सबै कहाँ राख्ने? सबै राख्ने तपाईँहरूले कहाँ? प्रफिट एन्ड लस एकाउन्टमा। हेडिङ छुट्याएर लेख्न पर्दैन है, प्रफिट एन्ड लसमा हेडिङ छुट्याएर लेख्न पर्दैन, मैले चाहिँ तपाईँहरूलाई सम्झाउनको लागि हेडिङ छुट्याएर लेखिदिएको, ठिक छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिसमा लागेका खर्च, अफिसमा लागेका खर्च जति सबै कहाँ राख्ने? हामीले कहाँ राख्ने त? कहाँ राख्ने? ल हामीले कहाँ राख्ने? प्रफिट एन्ड लस एकाउन्टमा राख्ने। त्यसै गरी मेन्टेनेन्स एक्सपेन्सेसहरू हेर्नुहोस् त, रिपेयर एन्ड रिन्युअलहरू, डेप्रिसिएसन। डेप्रिसिएसन पनि कहाँ हुँदो रहेछ? पिएल एकाउन्टमा। डेप्रिसिएसन भनेको फिक्स्ड एसेट्सको भ्यालु घट्नु, फर्निचर, प्लान्ट एन्ड मेसिनरी होइन, बिल्डिङका कुराहरू क्वेसनले दिन्छ। जेको डेप्रिसिएसन भनेको छ त्यसको डेप्रिसिएसनको एमाउन्ट चाहिँ हामीले कहाँ राख्नु पर्दो रहेछ? पिएल एकाउन्टमा राख्नु पर्दो रहेछ। त्यस पछाडि अर्को हेर्नुहोस् त, सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको वस्तु उत्पादन त गर्नुभयो, उत्पादन गरेर मात्र भएन नि त, बेच्नु पनि पर्यो। बेच्दाखेरि पनि के लाग्छ? खर्च लाग्न सक्छ। बेच्दाखेरि खर्च भनेको बेच्ने मान्छेलाई स्यालेरी दिनु पर्यो, त्यसलाई भनिन्छ सेल्सम्यान स्यालेरी। अब गोदाम रेन्ट, वस्तु त्यत्तिकै राखेर त भएन, त्यसलाई हामीले गोदाममा लगेर स्टोर गर्नु पर्यो, त्यसमा लाग्ने खर्चलाई हामीले गोदाम रेन्ट भनिन्छ, त्यो पनि यहीँ राख्नु पर्यो। ओके। अनि ब्याड डेप्टहरू हुन सक्छ, क्यारिज आउटवार्ड। अघि हाम्रो के थियो? क्यारिज इनवार्ड थियो, याद गर्नुहोस्। इनवार्ड भनेको ल्याउँदा लागेको खर्च, यो इनवार्ड छ भने ट्रेडिङमा राख्ने, ठिक छ। यसको ठाउँमा आउटवार्ड छ भने चाहिँ जहिले पनि कहाँ जाँदो रहेछ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाँदो रहेछ, भनेको पिएल एकाउन्टमा जाँदो रहेछ। सेल्सम्यान कमिसनहरू, अनि कहिलेकाहीँ तपाईँलाई डिस्काउन्ट भन्न सक्छ, डिस्काउन्टहरू पनि यहीँ जान्छ। फाइनेन्सियल एक्सपेन्सेस, यी ब्याङ्कको चार्जहरू तिर्नुपर्छ, इन्ट्रेस्ट अन लोन भन्न सक्छ, डिस्काउन्ट्सहरू दिन सक्छ होइन। त्यसै गरी तपाईँको ट्याक्स पेडहरू क्वेसनले दिन्छ, यो पनि यहीँ जाँदो रहेछ। कहाँ? पिएल एकाउन्टमा। याद गरिदिनुहोस् है, फर्मेट 10 चोटि सार्ने, 10 चोटि म पठाइदिन्छु, 10 चोटि, एकचोटि मात्रले पुग्दैन, 10 चोटि, 10 चोटि, 10 चोटि, ठिक छ। अर्को एक्सपेन्सेस रिटर्न अफ। अब याद गर्नुहोस्, कुनै पनि इन्टेन्जिबल तपाईँहरूको हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउँदैछौँ। प्रफिट एन्ड लस एकाउन्ट भनेको कुनै पनि व्यवसायको एक्चुअल नाफा कति छ र एक्चुअल घाटा कति छ भनेर थाहा पाउने हो। र यो कसरी थाहा पाइन्छ भन्दा तपाईँले वस्तु उत्पादन गर्दा लागेका खर्च त सबै ट्रेडिङ एकाउन्टमा राख्नुहुन्छ, तर वस्तु उत्पादन गर्दा मात्रै खर्च लाग्दैन नि। एउटा कम्पनीको अफिस हुन्छ, त्यो अफिसमा काम गर्ने मान्छेहरू हुन्छन्, त्यसमा अडिटरहरू हुन्छन् होइन। कम्पनीले विभिन्न ठाउँबाट लोन लिएको हुन्छ, कम्पनीले विभिन्न डिस्काउन्टहरू दिन सक्छ वस्तु उत्पादन गरिसकेपछि बेच्दाखेरि, सेलिङसँग रिलेटेड एक्सपेन्सेसहरू हुन्छ। ती जति पनि खर्चहरू छन् ती सम्पूर्ण खर्चहरू चाहिँ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ र आम्दानी जति क्रेडिट साइडमा राख्छौँ। याद गर्ने, आम्दानी जति जे जे इन्कम छ नि, interest receive, dividend receive, discount receive, commission receive, तपाईँको profit and sale of fixed एसेट्सहरू, जे जे रिसिभ छ, जे जे प्रफिट छ, आँखा चिम्लेर लगेर कहाँ राख्ने? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा। पहिलो काम। अब अफिसमा लागेका खर्च भनेको मतलब चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको के? अफिसमा लागेका खर्च। एउटा अफिसमा के खर्च हुन लाग्छ? काम गर्ने मान्छेलाई स्यालेरी दिनु पर्यो, रेन्ट तिर्न पर्यो अफिसको, टेलिफोनको चार्जहरू हुन सक्ला, अडिटको फीहरू दिन पर्यो। अनि त्यहाँ कम्पनीमा काम गर्दाखेरि त तपाईँको अफिसमा इलेक्ट्रिसिटी चाहिन्छ। इलेक्ट्रिसिटी मात्रै भनौँ भने फ्याक्ट्रीमा जान्छ है, इलेक्ट्रिसिटी मात्रै भनौँ भने कहाँ जान्छ? फ्याक्ट्रीमा जान्छ। तर यही कुरा तपाईँलाई के भनौँ, इलेक्ट्रिसिटी अफ अफिस, पछाडि अफिस भनौँ भनेदेखि यहाँ जान्छ। इन्सुरेन्सहरू, यो सबै पिएलको डेबिटमा। मेन्टेनेन्स भनेको पुराना सामानहरूलाई मर्मत गर्नु पर्यो। मर्मत गर्दा के हुन्छ? रिपेयरहरू लाग्छ। डेप्रिसिएसनहरू भनेको तपाईँको कुनै पनि फिक्स्ड एसेट्सको भ्यालु त 1 वर्षसम्म 5 वर्षसम्म प्रयोग गर्दै गइसके पछाडि भ्यालु घट्छ। एउटा मेसिन तपाईँले एउटा मानौँ एउटा दराज किन्नुभयो, सुरुमा 1 लाखमा दराज किन्नुभयो, पछि बेच्ने बेलामा 1 लाख नै हुँदैन, त्यसको भ्यालु घटेर जान्छ सर्टेन टाइम पिरियड पछि। त्यो भ्यालु घटिसके पछाडि त्यही दराज किन्नका लागि के त भन्दाखेरि हामीले के गरेको छौँ भन्दा त्यो दराज किन्नका लागि हामीले एउटा रिजर्भमा केही राख्छौँ, त्यसलाई हामी चाहिँ डेप्रिसिएसन भनिन्छ। फिक्स्ड एसेट्सको भ्यालु घट्नुलाई त्यो डेप्रिसिएसनहरू। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको वस्तु बिक्री वितरण गर्दा लागेका खर्च, स्यालेरी अफ सेल्सम्यानहरू, गोदाम रेन्टहरू, ठिक छ। त्यसै गरी तपाईँको अर्को के हुनसक्छ? ब्याड डेप्ट भनेको खराब ऋण। एउटा एबिसी भन्ने मान्छेलाई पैसा दिनुभएको थियो होइन, सपोज मानौँ हाम्रो चाहिँ के भन्दा आशिकाले चाहिँ, आशिकाकै नाम आउँदो रहेछ सुरुमा चाहिँ, ठिक छ। आशिकाले चाहिँ अविरललाई 1 लाख रुपियाँ सापट्टि दिएको थियो, ठिक छ। अब के गर्यो त भन्दा अविरलले चाहिँ 1 वर्षपछि दिन्छु भनेको थियो, उसँग पैसै पैसा थियो सुरुमा, उसँग अब ऊ चाहिँ के भयो त भन्दा ऊ चाहिँ कङ्गाल भयो, पैसै भएन उसँग। अब के हो, उसले 90,000 तिर्यो तर 10,000 तिर्न सकेन। त्यो तिर्न नसकेको पैसा भनेको चाहिँ ब्याड डेप्ट हो क्या, खराब ऋण भन्छ नेपालीमा। भनेको मतलब जति पैसा तिर्नुपर्ने थियो विभिन्न कारणले गर्दा ऊ करोडपति मान्छे रोडपति भइदियो, अब पैसा तिर्न सक्दैन अविरलले आशिकालाई होइन। त्यस पछाडि के त भन्दाखेरि त्यो चाहिँ आशिकाको लागि ब्याड डेप्ट भयो क्या। त्यो कम्पनीको लागि के भयो त भन्दाखेरि खराब, एकदम खराब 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 ऋण भयो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ।
कसको चाहिँ के भयो अरे? कसकोबाट स्क्रिन सेयर भयो? कसैकोबाट पनि भएको छैन। कसरी स्क्रिन सेयर भयो? एसरकोबाट कसरी स्क्रिन सेयर भयो? स्टप गर, स्टप गर। मेरो स्क्रिन सेयर देखिएको छैन र? मेरो स्क्रिन सेयर देखिएको छैन? ए एसर, स्क्रिन सेयर अफ गर। एसरकोबाट पनि कसरी सेयर भयो त? Allow to the multipin, allow to the record to comment, put in the remove, remove, remove. Screen share बन्द गरिहाल, बन्द गरिहाल, म रिमुभ गरिदिन्छु फेरि। ल ओके, भइसक्यो। ल हेर त, त्यस पछाडि अर्को फाइनेन्सियल एक्सपेन्सेस भनेको वित्तीय खर्चहरू। तपाईँले ब्याङ्कबाट लोन लिनुभयो भने इन्ट्रेस्ट तिर्नुपर्छ, अनि विभिन्न ब्याङ्क सम्बन्धीका चार्जहरू हुन सक्छन्, डिस्काउन्टहरू दिन सक्नुहुन्छ, ट्याक्स तिर्नु पर्यो नि त। कम्पनीले त नाफा कमाएपछि ट्याक्स तिर्नुपर्छ, घाटा भयो भने त पर्दैन, तर नाफा भयो भने त के गर्नु पर्यो? ट्याक्स तिर्न पर्यो, ठिक छ। ट्याक्सहरू पनि यहीँ जान्छ। एक्सपेन्सेस रिटर्न अफ, याद गर्नुहोस् है, इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भनेको के? अदृश्य सम्पत्ति। अदृश्य सम्पत्तिको भ्यालु घट्नु भनेको चाहिँ रिटर्न अफ भन्छ। भनेको गुडविल रिटर्न अफ, गुडविल, अनि patent written off, copyright written off, trademark written off, software company written off, होइन? भनेको इन्टेन्जिबल एसेट्सको भ्यालु घट्नुलाई के भनिँदो रहेछ? रिटर्न अफ भनेर भनिँदो रहेछ। घाटा लाग्नु के, घट्नु। फिक्स्ड एसेट्सको भ्यालु घट्नुलाई डेप्रिसिएसन भनिँदो रहेछ। इन्टेन्जिबल भनेको अदृश्य सम्पत्ति, अदृश्य सम्पत्तिको भ्यालु घट्नुलाई चाहिँ रिटर्न अफ भनिँदो रहेछ है। अनि अर्को भनेको चाहिँ यो अनएक्सपेक्टेड लस है, यो इन्टेन्जिबल एसेट्सको भ्यालु होइन, अनएक्सपेक्टेड लस भन्छ। अनएक्सपेक्टेड लसहरू तपाईँले एक्सपेक्ट नै गर्नु भएको थिएन, लस भइदियो। अनएक्सपेक्टेड लस भनेको चाहिँ तपाईँले अनुमान नै गर्न नसक्ने लसहरू के, लस अफ सेल अफ मेसिनरीहरू। तपाईँले 10 लाखमा किन्नु भएको मेसिनलाई 9 लाखमा बेच्नुभयो, 1 लाख रुपियाँ त घाटा लाग्यो। त्यो तपाईँको लागि के हो? घाटा हो। त्यो घाटा पनि कहाँ जान्छ? पिएलको डेबिट साइडमा जान्छ। Loss on sale of investment, investment 10 लाखमा किन्नु भएको थियो, बेच्दाखेरि तपाईँले 9 लाखमा बेच्नु, 8 लाखमा बेच्नुभयो, त्यो पनि के हो तपाईँको लागि? घाटाहरू हो, होइन? ठिक। त्यसै गरी तपाईँको चाहिँ के हो भन्दाखेरि लस बाई फायर, गुड्सहरू पनि के हुन सक्छ? लस हुन सक्छन्। भनेको तपाईँको सामानहरू पनि कहिलेकाहीँ आगलागी हुन सक्छ कम्पनीमा, होइन? त्यति बेला के हुन्छ? Goods loss by fire, goods loss by fire. Okay okay, यति कुरा याद गरिदिनु पर्यो। याद भयो? भयो। यो चाहिँ डेबिट साइडमा जान्छ, पिएलको डेबिट साइडमा यति कुरा जान्छ। सबै दिँदैन, दुई चारवटा कुराहरू दिन्छ। अब पिएलको क्रेडिट साइडमा जे जे आम्दानी छ, जे जे इन्कम छ, सबैलाई राखिदिनुहोस्, आँखा चिम्लेर राख्नुहोस्, केही डराउनु पर्दैन, केही हिचकिचाउनु पर्दैन, केही लजाउनु पर्दैन। जे जे रिसिभ छ, डिस्काउन्ट रिसिभ पनि राखिदिनुहोस्, कमिसन रिसिभ पनि राखिदिनुहोस्, ब्याड डेप्ट रिकभर पनि राखिदिनुहोस्, सन्ड्री एन्ड मिसकलेनियस इन्कम पनि राखिदिनुहोस्। त्यसै गरी तपाईँको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गर्नुभएको थियो, याद गर्नुहोस् है, दुईवटा कुरा डिफ्रेन्स छ। यदि तपाईँलाई इन्ट्रेस्ट अन लोन भन्यो भनेदेखि चाहिँ, इन्ट्रेस्ट अन लोन भन्यो भने ब्याङ्कबाट लोन लिनु भएको छ भने तपाईँले ब्याज तिर्नुपर्छ। कम्पनीको लागि ब्याज तिर्नु भनेको घाटा हो, त्यही भएर डेबिट साइडमा हुन्छ पिएलको। त्यसै गरी तपाईँले कतै इन्भेस्टमेन्ट गर्नुभएको छ, कम्पनीले कसैलाई चाहिँ सापट्टि दिएको छ, कम्पनीले ब्याज पाउँछ, त्यही भएर इन्ट्रेस्ट इन्भेस्टमेन्ट कम्पनीको लागि के नाफा भयो। रेन्ट रिसिभहरू, डिभिडेन्ड रिसिभहरू, त्यसै गरी तपाईँको चाहिँ प्रफिट अन सेल अफ मेसिनरीहरू अनि प्रफिट अन सेल अफ इन्भेस्टमेन्टहरू। यदि तपाईँलाई चाहिँ के दिएको छ, ट्रान्सफर फीहरू दिएको छ, ट्रान्सफर फी यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको छ भनेदेखि चाहिँ के गर्ने, यहाँ राख्ने। जे जे रिसिभ छ सबै राखिदिनुहोस्, आँखा चिम्लेर रिसिभ जति सबै राखिदिनुहोस्, ठिक छ? ठिक छ। अब याद गर्नुहोस् त, मैले के भनेको थिएँ, डेबिट साइड भनेको खर्चको साइड भनेको थिएँ, अनि क्रेडिट साइड भनेको आम्दानीको साइड भनेको थिएँ है, आम्दानीको साइड भनेको थिएँ। अब याद गर्नुहोस् त, हामीले यहाँ माथि के गरेको थियौँ, यहाँ माथि हामीले कि त प्रफिट निकाल्छौँ कि त लस निकाल्छौँ, हो कि नै? अब यदि तपाईँले प्रफिट निकाल्नु भएको छ भने, यदि प्रफिट आएको छ भने कुन साइडमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। बाई ग्रस प्रफिट सिडी भनेर राख्नुहुन्छ सबैभन्दा सुरुमा चाहिँ काम है, ग्रस प्रफिट सिडी भनेर राख्नुहुन्छ, जति आउँछ त्यति। यदि तपाईँलाई लस भएको छ भने त लस त डेबिट साइडमा हुन्छ, त्यही भएर टु ग्रस लस सिडी भन्ने, सिडी राख्नुभएको थिएन, बिडी राख्नुहुन्छ, यहाँ चाहिँ बिडी भन्नुहुन्छ, यो पनि बिडी ओपनिङ ब्यालेन्स। भनेको मतलब चाहिँ यदि तपाईँलाई माथिल्लो ट्रेडिङ एकाउन्टमा प्रफिट भएको छ, ग्रोस प्रफिट छ भने पिएल एकाउन्टको क्रेडिट साइडमा राख्ने, ठ्याक्कै क्रस, ठिक छ, यस्तो क्या क्रस, क्रस भनेको यस्तै। यदि तपाईँले क्रेडिट साइडमा राख्नु भएको छ, क्रेडिट साइडमा थप्नु भएको छ भने डेबिट साइडमा ल्याएर राख्ने, अनि यो डेबिट साइडमा थप्नु भएको छ भने क्रेडिट साइडमा ल्याएर राख्ने, ठिक छ। ग्रस प्रफिट बिडी भनेर राख्ने, यदि लस छ भने ग्रस लस बिडी भनेर राख्ने। ओके ओके, अब सबैको टोटल गर्ने, डेबिटको पनि टोटल गर्ने, क्रेडिटको पनि टोटल गर्ने। अनि डेबिट साइडमा खर्च थोरै भयो, क्रेडिट साइडमा आम्दानी धेरै भयो भने के हुन्छ हाम्रो लागि? प्रफिट हुन्छ। त्यसलाई हामीले नेट प्रफिट सिडी भनेर थप्छौँ। भनेको मतलब क्रेडिट साइडमा मानौ तपाईँको चाहिँ 2 लाख आयो, अनि डेबिट साइडमा कति आयो? यो जोड्दाखेरि 1 लाख मात्रै आयो। अब अझै 1 लाख रुपियाँ थप्न पर्यो नि त, अनि मात्रै 2 लाख हुन्छ। डेबिट र क्रेडिट जसले पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। अब यो 2 लाख बराबरी हुनुपर्छ डेबिट र क्रेडिट। यो जति 1 लाख रुपियाँ थप्नु भएको छ यो त तपाईँको लागि फाइदा हो, नाफा हो, एक्चुअल नाफा हो। यसलाई ग्रस प्रफिट हामीले माथि निकालेको हुन्छौँ र यहाँबाट आएको प्रोफिट एन्ड लस एकाउन्टबाट आएको चाहिँ के रहेछ त? नेट प्रफिट रहेछ। यो डेबिट साइडमा थप्नुभयो भने नेट प्रफिट सिडी भनेर थप्ने। अब डेबिट साइडमा धेरै आयो, क्रेडिट साइडमा थोरै आयो भनेदेखि चाहिँ नेट लस भनेर थप्ने, तपाईँलाई घाटा भयो भन्ने कुरा बुझ्नु पर्यो, नेट लस। ठिक छ, ठिक छ। यहाँसम्म क्लियर? क्लियर है, यहाँसम्म क्लियर, ठिक छ। ओके ओके, ल अब हामी जाउँ अर्को के, Profit and loss appropriation account. Profit and loss appropriation account. यो त कति चाहिँ सजिलो छ भने नि, यो त कति चाहिँ सजिलो छ भने तपाईँहरूले सबै कुरा दिएकै हुन्छ, ट्याग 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 राख्ने मात्रै हो। हाम्रो काम त केही नै पो छैन त यसमा त, ट्याक्क सबै कुरा दिएकै हुन्छ, त्यसलाई राख्ने मात्रै काम हो, अरू केही काहीँ केही पनि हुँदैन। प्रोफिट एन्ड लस एप्रोप्रिएसन है। प्रोफिट एन्ड लस एप्रोप्रिएसन भनेको हामीलाई के गरेको हुन्छ, क्वेसनले सबै कुरा दिएकै हुन्छ, त्यसलाई राख्ने मात्रै काम हो, अरू केही पनि होइन। ठिक छ, ठिक छ। ल हेर्नुहोस्, profit and loss appropriation account भनेको के, नाफाको अवितरित खाता भनेर भनिन्छ। यो भनेको चाहिँ तपाईँले नाफा कमाउनु भयो, नाफा कमाइसके पछाडि त पछि के गर्नुपर्छ त तपाईँले, अरू चाहिँ भोलि कम्पनी यदि लसमा गइहाल्यो भनेदेखि के गर्नुपर्छ, पछि तपाईँले चाहिँ यसो डिभिडेन्टहरू पनि दिने काम कुरो गर्नु पर्यो, हो कि नै? अनि पछि कम्पनीले हामीले के गर्नु पर्यो त, सेयर होल्डरहरूलाई चाहिँ हामीले डिभिडेन्ट दिनु पर्यो। पछि कम्पनी घाटामा भयो भनेदेखि त के गर्दैनन् त, इन्भेस्टरहरूले त इन्भेस्टमेन्ट गर्दैनन्, लगानी गर्न खोज्छन् त खोज्दैनन् नि त। किन? घाटामा गएको कम्पनीमा को लगानी गर्ने भन्छन्, त्यही भएर लगानी गर्न खोज्दैनन्। त्यो लगानी गर्नका लागि चाहिँ हामीले केही रिजर्भमा राख्नुपर्ने हुन्छ, जसलाई हामीले के भन्दो रहेछौँ, profit and loss appropriation account भन्दो रहेछौँ। ठिक छ। अब प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ दुई चारवटा कुरा मात्रै सम्झिने, त्यति सम्झिने, त्यति सम्झेपछि इनफ छ हाम्रो लागि, त्यति सम्झिने, त्यति सम्झेपछि के छ हाम्रो लागि, इनफ छ। अब हेर्नुहोस्, यो जुन छ फर्मेट, किन छ यो, के भयो, के भयो, किन क्लोज भएको भएछ त, हाम्रो स्क्रिन अफ भएको भएछ। Okay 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 okay, what happen, what happen, what happen, what happen? पख्नुहोस् है, पख्नुहोस् है, के हुन्छ यसलाई बेला बेलामा कस्तो चाहिँ not respondent भनेको होला त। ल हेर्नुहोस् त, सेयर भयो, सेयर भयो, सेयर भयो, भयो, भयो नि होइन, सेयर भइसक्यो होइन, देखिरहेछ, देखिरहेछ, ल देखिरहेछ, ओके। ल हेर्नुहोस् त, मैले के भने profit and loss appropriation account भनेको चाहिँ नाफाको अवितरित खाता भन्छ। तपाईँले जति नाफा कमाउनु भएको छ नि, त्यो नाफा भनेको भोलि तपाईँले के गर्नुपर्छ त, यदि कम्पनीमा लस भयो भने हामीले दिनुपर्छ त्यो नाफा त होइन, त्यो नाफालाई चाहिँ हामीले रिजर्भ गरेर राख्नुपर्छ, त्यसलाई भनिन्छ profit and loss appropriation account. अब यसको यति सजिलो फर्मेट छ, डेबिट क्रेडिट त भइ नै हाल्छ, त्यो हामीलाई थाहा छँदैछ होइन। डेबिट हुन्छ यो साइड, यो साइड क्रेडिट हुन्छ, अनि यो एमाउन्टको कोलम भयो, यसलाई हामीले पार्टिकुलर्स भन्छौँ, यो हाम्रो अमाउन्टको कोलम भयो। अब म यति सजिलो यति थोरै फर्मेट लेखाइदिन्छु, यति याद गरिदिने, ठिक छ। पार्टिकुलर्स, यसलाई हामीले अमाउन्ट भन्छौँ, यो हाम्रो पार्टिकुलर्स भइहाल्यो, ठिक छ, यसलाई हामीले अमाउन्ट भन्छौँ। अब अघि तपाईँलाई के गर्छ भन्दाखेरि क्वेसनले नि, यो चाहिँ क्वेसनले दिएको हुन्छ, यसलाई हामीले ब्यालेन्स बिडी भनेर राख्छौँ, ठिक छ, ब्यालेन्स बिडी भन्छौँ। यो क्वेसनले दिएको हुन्छ, यसलाई लास्ट इयरको प्रफिट भनिन्छ, जहिले क्वेसनले दिन्छ है, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुन्छ। अनि भर्खरै मात्रामा हामीले के गर्छौँ त, अहिले भर्खरै हामीले जुन प्रफिट निकालेको छौँ नि, त्यसलाई हामीले के गर्ने भन्दाखेरि नेट प्रफिट सिडी जुन निकालेको छौँ त्यसलाई बिडी गरेर राखिदिने, नेट प्रफिट बिडी। अघि हामीले प्रफिट एन्ड लस एकाउन्टबाट यदि क्वेसनले हामीलाई कहिलेकाहीँ के दिन सक्छ, प्रोभिजन फर इन्कम ट्याक्स भनेर दिन सक्छ, प्रोभिजन फर इन्कम ट्याक्स, ठिक छ। कहाँ दिन्छ? ट्रायल ब्यालेन्स, टिबी भनेको ट्रायल ब्यालेन्सको सिआर साइडमा दियो भने यहाँ ल्याएर राख्ने। यति तिनवटा कुरा सम्झिने, यहाँ तिनवटा कुराभन्दा अरू कुरा जाँदै जाँदैन, ठिक छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको यो तिनवटा कुराभन्दा अरू जाँदै जाँदैन। अब डेबिट साइडमा टु डेभिडेन्ट, जेसुकै डेभिडेन्ट भनोस्, जहाँसुकै दियोस्, डेभिडेन्ट सबै जान्छ। टु जेनरल एक्सपेन्सेस है, यो जेनरल एक्सपेन्सेस पनि यदि तपाईँहरूलाई एडिसनलमा दिएको छ भने, यदि एडिसनलमा दिएको छ भने मात्रै राख्ने यहाँ है, अदरवाइज नराख्ने। फेरि यदि तपाईँहरूलाई जेनरल एक्सपेन्सेस भनेर पिएलमा दियो भने डाइरेक्ट कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ, यहाँ छोडिदिने यदि हामीलाई यहाँ दियो भने मात्रै। अनि त्यस पछाडि provision for tax paid, provision for tax paid कहाँ दिनु पर्यो? टिबीको डिआर साइडमा दिएको छ भने, याद गर्नुहोस् है, ट्रायल ब्यालेन्सको डेबिट साइडमा प्रोभिजन फर ट्याक्स भनेर दिएको छ भने यहाँ राखिदिने। अब टोटल गर्ने, ठिक छ, डेबिट र क्रेडिट दुवै साइड के गर्ने, टोटल गर्ने, यो पनि टोटल गर्ने, यो पनि टोटल गर्ने, ठिक छ, यहाँ पनि टोटल गर्ने, यहाँ पनि टोटल गर्ने। अब नर्मल्ली तपाईँहरूको यो साइडमा पुग्दैन, कुन साइडमा पुग्दैन? डेबिट साइडमा पुग्दैन। यो डेबिट साइडमा पुगेन भने यसलाई ब्यालेन्स के भनेर थप्ने, सिडी भनेर थपिदिने, ठिक छ, ब्यालेन्स सिडी भनेर थपिदिने। डेबिट साइडमा पुगेन भने यसलाई ब्यालेन्स सिडी भनेर थपिदिने। हाम्रो काम कुरो यति। यति गरिसके पछाडि तपाईँको के भयो त, प्रफिट एन्ड लस एकाउन्ट पनि बन्यो। डेबिट साइडमा डेभिडेन्ट, जस्तो सुकै जहाँसुकै डेभिडेन्ट दियोस् तर यहीँ जान्छ। पहिलो काम प्रपोज डिभिडेन्ट, डेभिडेन्ट भनेको यही हो, ठिक छ। यसलाई सरप्लस भनेर लेखे पनि हुन्छ, ब्यालेन्स सिडीलाई सरप्लस भनेर लेखे पनि हुन्छ, ठिक छ। अनि क्रेडिट साइडमा डेफिसिट भनेर लेख्छ है, सबैलाई के गर्ने, यहीँ राख्ने। डेभिडेन्ट, जेनरल रिजर्भ, यदि हामीले जेनरल एक्सपेन्सेस जेनरल रिजर्भ भनेर दिएको छ, जेनरल रिजर्भ भन्छ नर्मल्ली है, जेनरल रिजर्भ, यो जेनरल रिजर्भ भनेर यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने यहाँ जान्छ, दिएको छैन भने यहाँ जाँदैन। अनि प्रोभिजन फर ट्याक्स पेड भनेर यदि ट्रायल ब्यालेन्सको डिआर साइडमा दिएको छ भने लास्ट इयरको हो यो, यहाँ जान्छ। अनि ब्यालेन्स बिडी लास्ट इयरको प्रफिट, नेट प्रफिट बिडी अघि भर्खर निकालेको, प्रोभिजन फर इन्कम ट्याक्स यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा छ भनेदेखि यहाँ जान्छ, ठिक छ, ठिक छ। अब हेर्नुहोस् त, यदि तपाईँले यो साइडमा चाहिँ ब्यालेन्सिङ फिगर थप्नु भएको छ भने, डेबिट साइडमा ब्यालेन्सिङ फिगर थप्नु भएको छ भने डेबिट साइडमा के हुन्छ, क्यापिटल अथवा ल्याबिलिटिज हुन्छ, त्यही भएर क्यापिटल र ल्याबिलिटिजमा जान्छ। अनि क्रेडिट साइडमा चाहिँ ब्यालेन्सिङ फिगर थप्नु भएको छ भने कहाँ जान्छ, एसेट्समा जान्छ। डेबिटमा थप्नु भएको छ भने क्यापिटल अथवा ल्याबिलिटिजमा लगेर राख्ने, क्रेडिटमा थप्नु भएको छ भने एसेट्समा लगेर राख्ने। अब ब्यालेन्स सिटको चाहिँ हेडिङ छुट्याएर लेख्नुपर्छ है, तपाईँहरूले ब्यालेन्स सिटमा चाहिँ हेडिङ छुट्याएर लेख्नुपर्छ। जस्तो सबैभन्दा सेयर क्यापिटल, सेयर क्यापिटल दिने, यदि सेयर क्यापिटलमा तपाईँको पेड अप क्यापिटल छ भने राख्ने, होइन भने डाइरेक्ट के गर्ने, सेयर क्यापिटल भनेर राखिदिने। अनि क्यापिटलमा यदि कल्स इन एरियर छ भने घटाउने, सेयर फर्फिचर छ भने जोड्ने, कल्स इन एडभान्स छ भने जोड्ने, सबैलाई जोडेर राख्ने, जसलाई हामीले सेयर क्यापिटल भन्छौँ। अनि reserve and surplus, reserve and सरप्लसभित्र जे जे रिजर्भ देख्नुहुन्छ, जे जे सरप्लस देख्नुहुन्छ र अघि भर्खर हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा यहाँनिर थपेको जुन यो हुन्छ यसलाई पनि लगेर रिजर्भ एन्ड सरप्लसभित्र राख्ने। कुन साइडमा? ल्याबिलिटी साइडमा। जस्तो सेयर प्रिमियमहरू, प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको यो डेबिट साइडमा थपेको हेडिङ है, डेबिट साइडमा थपेको एमाउन्टलाई यहाँ लगेर राख्ने। त्यस पछाडि अर्को के हेडिङ याद गर्नु पर्यो, capital reserve, general reserve, debenture प्रिमियमहरू, capital redemption रिजर्भहरू, sinking fund, dividend equalisation फन्डहरू, other रिजर्भहरू, जे जे रिजर्भ एन्ड सरप्लस देख्नुहुन्छ सबैले रिजर्भ एन्ड सरप्लसभित्र लगेर राखिदिने। अर्को सेक्योर लोन भन्छ। सेक्योर लोन भनेको long term loan, long term loan जसलाई एक वर्षभन्दा बढी लाग्छ फर्फिचर गर्नको लागि, तिर्नको लागि, जस्तो डिभेन्चरहरू, ब्याङ्क लोनहरू, बोन्डहरू, यिनीहरू चाहिँ के भयो, सेक्योर लोन भयो। अनसेक्योर लोन भन्छ, फिक्स्ड डिपोजिटहरू क्वेसनले दिएको हुन्छ, सर्ट टर्म लोनहरू यस्तो छ भने छ, छैन भने हेडिङ लेख्ने, अन्डरलाइन गर्ने, ड्यास गरिदिने, छैन भने छोडिदिने। अर्को करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन भन्छ, भनेको करेन्ट ल्याबिलिटिज एक वर्षभित्रमा तिरिसक्नुपर्ने, bills payable, account payable, sundry creditors, bank overdraft, income receive in advance, unclaimed डिभिडेन्डहरू, premium on redemption of debenture, outstanding expenses, payable एक्सपेन्सेसहरू जति छन् सबैलाई राख्ने। जस्तो प्रोभिजनमा के के, प्रपोज डिभिडेन्ड क्वेसनले दिएको छ भने provision for tax, provision for the employee provident फन्डहरू, pension फन्डहरू, बोनसहरू, हामीले नर्मली दिने प्रपोज डिभिडेन्ड र प्रोभिजन फर ट्याक्स, यति चाहिँ दिएकै हुन्छ, एनी how दिएको हुन्छ, ठिक छ। यो चाहिँ सबै टोटल गर्दाखेरि थप्न पनि पाइँदैन, घटाउन पनि पाइँदैन। एसेट्स र ल्याबिलिटिज बराबरी आउनुपर्छ, एसेट्स र ल्याबिलिटिज बराबरी आउनुपर्छ है। अर्को डेबिट के अरे एसेट साइडमा हेर्नुहोस् त, सबैभन्दा सुरुमा फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स भनेको फिक्स्ड डिपोजिट, गुडविलहरू, land and building, plant and machinery, इक्विपमेन्ट्सहरू, tools, furniture, भेहिकल्सहरू यहाँ पर्ने भयो होइन। अर्को इन्भेस्टमेन्ट, क्वेसनले इन्भेस्टमेन्ट भनेर दिन्छ, इन्भेस्टमेन्ट यहाँ राख्ने। अर्को करेन्ट एसेट्स, एक वर्षभित्रमा क्यासमा कन्भर्ट गरिसक्ने, interest occurred in investment, receivable इन्कमहरू होइन। त्यसै गरी तपाईँको स्टोर एन्ड स्पेयर पार्ट्सहरू, लुज टुल्सहरू, स्टक इन ट्रेडहरू, work in progress, sundry debtors, bills receivable, account receivable, cash in hand, cash at bank, prepaid expenses, जति छ सबै करेन्ट एसेट्स हो। अनि लोन इन एडभान्स भनेको प्रिपेयर्ड एक्सपेन्सेसहरू दिन्छ, त्यही हो। अनि मिसकलिनियस एक्सपेन्डिचर यो खासै दिएको हुँदैन, कहिलेकाहीँ प्रिलिमिनरी एक्सपेन्सेसहरू, अन्डर राइटिङ कमिसनहरू दिन्छ, यो चाहिँ मिसलिनियस एक्सपेन्डिचरभित्र पर्छ, कहिलेकाहीँ दिन सक्छ तर खासै दिँदैन है, तपाईँहरूलाई खासै दिँदैन, त्यही भएर कहिलेकाहीँ तपाईँहरूलाई गर्न सक्छ। ओके ओके, ल अर्को चाहिँ हेर्नुहोस् त, अनि तपाईँहरूले नि प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डिआर साइडमा, प्रोफिट एन्ड लस एप्रोप्रिएसनको डिआर साइडमा भनेको मतलब चाहिँ अघि तपाईँहरूले के गर्नुभएको थियो, यदि डेबिट साइडमा थप्नु भएको थियो भने ल्याबिलिटिजमा लगेर राख्नुभयो, ठिक छ। डेबिट साइडमा थपेको छ भने ल्याबिलिटिजमा लगेर राख्ने, अनि यही कुरा चाहिँ क्रेडिट साइडमा थप्नु भएको छ, सिआर साइडमा थप्नु भएको छ भने एसेट्समा ल्याएर राख्ने, जुन हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसनबाट निकालेको कुरा छ, ठिक छ। यसलाई चाहिँ कहाँ ल्याएर राख्ने, एसेट्समा लगेर राख्ने। अब यो कुरा मैले जुन छ नि एसेट्स एन्ड ल्याबिलिटिज, ठिक छ, एसेट्स एन्ड ल्याबिलिटिज यो दुइटैको फुल कन्सेप्टको मैले बेसिक टर्म्समा लेखाइसकेको छु है। एसेट्सको कतिवटा टाइप्स छन्, ल्याबिलिटिजको कतिवटा टाइप्स छन्, रिजर्भ भनेको के त्यो बेसिक टर्म्समा छ, त्यसलाई पनि एकचोटि हेरौँ। र हाम्रो यो फर्मेट एकचोटि मात्र होइन, भोलि आउँदा 5 चोटिसम्म पढौँ, ठिक छ, ठिक छ। रेन्ट पनि डेबिट साइडमा हुन्छ, इन्ट्रेस्ट पनि डेबिट साइडमा हुन्छ, यदि पेड भनेको छ, खर्च हो भनेदेखि, ठिक छ। ल अब यो सबै तपाईँहरूले फर्मेट याद गरेर आउने, मैले मजाले पढाइदिएको छु। र भोलि हामी एडिसनल इन्फर्मेसनको बारेमा पढ्छौँ, एडिसनल इन्फो। र भोलि हामी एडिसनल इन्फर्मेसनको बारेमा पढिसके पछाडि भ्याएसम्म एउटा क्वेसन गर्छौँ, भ्याइएन छ भने भोलि क्वेसन गर्छौँ। मैले 3 दिनमा फाइनल एकाउन्ट सकेँ भने वर्कसिट पनि आउँछ, तपाईँहरूलाई टेन्डर के अरे पछाडिको 8 नम्बरमा सोध्ने फाइनेन्सियल स्टेटमेन्ट पनि आउँछ, सबै आउँछ। बेसिक भनेकै के, फाइनल एकाउन्ट। त्यही भएर मैले फर्मेट तपाईँहरूलाई कहाँ जान्छ, कति हो, तपाईँको चाहिँ करेन्ट एसेट्स भनेको के, फिक्स्ड एसेट्स भनेको के, सबै कुरा भनिदिएको छु। मजाले फर्मेटलाई सारौँ, भिडियोलाई एकचोटि होइन 3 चोटिसम्म हेरौँ। भोलि आउँदा सबैजनाको मुखमा यो फर्मेट पानी पानी हुनु पर्यो। जति तपाईँहरूलाई खाना जरुरी छ, जति पानी जरुरी छ, अकाउन्ट पास गर्नको लागि फाइनल एकाउन्ट त्यति नै जरुरी छ। ओके, सी you again, भोलि हामी भेट्छौँ र भोलि हामी के गर्छौँ त भन्दा यसको बारेमा हेर्छौँ। ल टाटा, भिडियो सबै आउँछ, नोट पनि आउँछ, सबै आउँछ, ठिक छ। र त्यस पछाडि के गर्ने भन्दाखेरि मजाले तपाईँहरूले पिएल एप्रोप्रिएसन एकाउन्ट पनि सार्ने र ब्यालेन्स सिट पनि सार्ने। बाँकी कुरा भोलि हामी डिस्कस गरौँला। Okay okay.